सबभन्दा बढी त्यही साग खान्छ, होइन?
फेरि माथि जाने।
साथीहरू देख्न सक्नुहुन्छ, र्याउटेहरूले चाहिँ जङ्गलमा चाहिँ यिनी चिजहरू, यस्ता यस्ता सागहरू पाएपछि।
यही हो तपाईँहरूले लगेर खाने चिज? कति मिठो हुन्छ? खोज्न कति कति टाढा जान्छौ त तिमीहरू? 2-3 घन्टा। सबभन्दा मिठो लाग्ने खाना के हो तिमीहरूको लागि? यही हो? त्यही भएर त खोजी खोजी नै उख्लिरहेको छौ होइन? साथीहरू हेर्न सक्नुहुन्छ, र्याउटेहरूले चाहिँ जङ्गलमा आएर यसरी चाहिँ सागहरू, सब्जीहरू, आफूलाई चाहिने खानाहरू चाहिँ यसरी लिएर खानुहुन्छ उहाँहरू। एकछिन।
साथीहरू, अहिले चाहिँ र्याउटेहरूले साग, यो पाप्रो साग चाहिँ जङ्गलमा भेटाएर सबभन्दा मिठो मान्दो रहेछन्। यही चिज चाहिँ ल्याएर अहिले यहाँ पखाल्ने काम भइराखेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
पानीमा जान।
बाइकमा लगे जिउ न, तरकारी लिन जाने।
बाइकमा लगे जिउ न, तरकारी लिन जाने।
बाइकमा।
हुन्छ भने।
र्याउटे बस्ती आएको आज सेकेन्ड डे। आज सेकेन्ड दिनमा चाहिँ मैले चाहिँ र्याउटेहरूले जङ्गलमा गएर कुन कुन चिजहरू ल्याएर पकाएर खान्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू हेर्नुहोला, र्याउटेहरूले खाने साग सब्जी फलफुलहरू चाहिँ केही चाहिँ यहीँ स्थानीयहरूसँग मागेर खाँदा रहेछन्, केही चाहिँ जङ्गलबाट ल्याएर खाँदा रहेछन्। त्यसैले जङ्गलबाट के के चिज ल्याएर खान्छन् भन्ने कुराहरू आज म तपाईँलाई प्रष्ट देखाउनेछु र दुई चारजना र्याउटेका दुई चारजना मान्छेलाई लगेर म चाहिँ साग टिप्न जाँदैछु। साथीहरू, हेर्दै गर्नुहोला र्याउटेहरूको चाहिँ जङ्गली खाना कस्तो हुन्छ भनेर तपाईँहरूले प्रष्ट देख्न सक्नुहुनेछ। हस्, धन्यवाद।
फेरि माथि जाने।